राजु पाण्डे महानगरपालिकाको प्रहरी प्रमुख, उहाँलाई महानगरपालिकाकै प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले निलम्बित गर्नुभएछ, त्यही पनि 6 महिनाको लागि। यो विधिको शासनको उपहास हो। साँच्चै भनौँ भने कसरी भन्नुहुन्छ भने एउटा व्यक्तिले कुनै गलत गरेको छैन राजु पाण्डेले, यानि राजु पाण्डेले गलत नगरे पनि सरोज गुरागाईले उहाँलाई निकाल्नु भएको छ। उहाँलाई निकाल्नुको कारण के त? मात्र यति हेर्नुहोस् है, किन निकालेका हुन्। आज म एउटा कुरो तपाईँहरूलाई स्पष्ट पार्छु। सरोज गुरागाई योभन्दा पहिला महानगरको पनि प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो। अहिलेकै मेयर बालेन्द्र शाह यानि बालेन शाहले सरोज गुरागाईलाई हटाउनु भयो। हटाउनुको कारण पनि किन हेर्नुहोस् है, सुन्नुहोस् है, किन हटाउनु भयो भने एउटा नक्सा पासमा विवाद भयो। नक्सा पास गर्नै नहुने कुरो सरोज गुरागाईले गर्नुभएछ। त्यसपछि बालेन शाहले उहाँलाई महानगरबाट हटाउनु भयो। अनि त्यसपछि अब महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन भयो, कर्मचारीहरूले तलब पाएनन् 3 महिनासम्म, यानि मेयर बालेन शाहले पनि तलब पाएनन्। मेयर बालेन शाहले स्ट्याटस लेखे र त्यसको एक हप्तामै नै सरकारले फेरि उनै सरोज गुरागाईलाई नियुक्त गरेर महानगरमा पठायो। काठमाडौँ महानगरमा पठाउँदै गर्दा त्यति बेला तत्कालीन अब निलम्बित भनौँ न प्रहरी प्रमुख, महानगर प्रहरी प्रमुख राजु पाण्डेले उहाँलाई पस्न दिनु भएन। तर उपमेयर सुनिता डङ्गोलको बलबुताले उहाँलाई प्रमुख प्रशासकीय अधिकृतको कुर्सीमा बसालियो। तर बसालिसकेपछि सरोज गुरागाईलाई अब एउटा रोष प्रकट गर्नुपर्ने रहेछ। उहाँकै भाषामा भन्नुपर्दा रिस उठ्यो, मलाई भित्र पस्न नदिने भनेर उहाँले स्पष्टीकरण दिन लाउनुभयो राजु पाण्डेलाई। र त्यसपछि राजु पाण्डेलाई भर्खरै मात्र निलम्बन गरियो। अब यो हेर्दा लहरो तान्दा पहरो आउने भनेको यही हेर्नुहोस्, यो सरोज गुरागाईको माइन्डले गरेको थियो कि प्रमुख प्रशासकीय अधिकृतको माइन्डले गरेको थियो कि? अब यहाँ हामी अलि लहरो खोदेनौँ है। कसरी भन्नुहुन्छ भने सुनिता डङ्गोल यानि नेकपा एमालेको कोटाबाट उपमेयरमा चुनिनु भएको, उहाँले केही दिन अगाडि स्टन्टको कुरा गर्नुभएको थियो। उहाँकै भाषामा भन्नुपर्दा स्टन्ट कसैले गर्छ भनेर भन्नुभएको थियो, तपाईँहरूलाई स्टन्ट मनपर्छ भन्नुभएको थियो। यो भन्दै गर्दा हो उहाँले एमालेको कार्यक्रममा भन्नुभएको थियो, जो अहिले एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँकै पार्टी सदस्य कार्यकर्ता पनि हुनुहुन्छ सुनिता डङ्गोल, उहाँले नै यो भन्दै गर्दा अनि ठ्याक्कै बालेन शाह र सुनिता डङ्गोलको केमिस्ट्री मिलेन। बालेन शाह र सुनिता डङ्गोलको केमिस्ट्री त्यो दिनबाट नमिल्दा त्यसपछि बालेन शाहलाई सुनिता डङ्गोलले भन्नुभयो जस्तो छ स्टन्टको कुरा है, अरूलाई भन्नु भएन। त्यसपछि ल सुन्नुहोस् है, त्यो कुरा चल्नुको पनि कारण अगाडितिर जाउँ हामी। बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको, जो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई स्ट्याटस लेख्नु भएको थियो र स्ट्याटस लेखेकै कारण सम्माननीय प्रधानमन्त्री रुष्ट हुँदै आउनुभएको थियो बालेन शाहसँग र बालेन शाहले पनि विधिको शासन र विधिको पक्षको लागि बोल्दै गर्दा अब प्रधानमन्त्रीलाई मन परेको थिएन, मन नपरेकै कारण ठ्याक्कै सरोज गुरागाईलाई महानगरमा पठाइयो भनेर नागरिकहरू बालेन शाहहरू लगायतले आरोप लाग्नु भएको छ। यो मैले लगाएको होइन र बालेन शाह पक्षहरूले आरोप लाग्नु भएको छ। तर अचम्म मलाई के लाग्छ भने यो देशमा कसैले काम गर्छु भन्दै गर्दा मैले काम गर्छु है, म विधिको शासन, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा अधीनमा रहेर काम गर्छु है, जनताको लागि काम गर्छु है भन्दै गर्दा सरकारले त्यस्तो लोकप्रिय व्यक्तिलाई हटाउने गरेको परिपाटी बनेको छ, जस्तै हामी कुलमान घिसिङलाई भन्न सक्छौँ। अब कुलमान घिसिङले त्यति राम्रो काम गर्दा गर्दै पनि हाम्रो अहिलेको माननीय मन्त्री दीपक खड्काजीले उहाँलाई मन पराउनु भएन। अब त्यो के हो उहाँलाई थाहा होला, तर जनताको पक्षमा जनताको लागि काम गर्ने व्यक्तिलाई सरकारले यसरी हटाउनु भनेको लोकतन्त्रकै कानुनी शासन, विधिको शासनकै उपहास हो। सरकारले यसरी हटाउन मिल्दैन हो। राजु पाण्डे बालेन शाहको खम्बा भएर उभिनु भएको थियो हरेक विधिमा, हरेक स्थितिमा, हरेक नीतिमा, हरेक नियममा। त्यसकै रोष प्रकट गर्नको लागि यदि सरोज गुरागाईले स्पष्टीकरणको नाटक गरेर हटाउनु भएको हो भने यो पनि विधिको शासनको उपहास हो र यो काम नेपाली जनतालाई सही हुँदैन। यसको हिसाब किताब नेपाली जनताले 2084 मा गर्नेछन्। यो मैले भनेको होइन, यो पछाडि जनताले भनेका हुन्। म त स्वतन्त्र पत्रकार हो, जनताको भाषा बोलिदिने हो र जनताको भाषा बोलेको छु। लोकतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा, त्यही पनि यो सुधारिएको लोकतन्त्रमा, सुदृढीकरण भएको लोकतन्त्रमा जनताको उचित काम गर्ने व्यक्तिलाई संवैधानिक निकायमा राखिन्छ। संविधानले पनि योग्य व्यक्तिलाई संवैधानिक निकायमा राख भनेको छ। योग्यताले कहिले पद खोज्दैन, तर पदले योग्य व्यक्ति खोज्छ। तर नेपालमा उल्टो भइरहेको छ। सरकारलाई मनपर्ने मान्छे चाहिन्छ, मनपर्ने मान्छे भएन भने सरकारले नियुक्ति गर्दैन। कि आफ्नो कार्यकर्ता नभए यसो चिने जानेको मान्छे, चिने जानेको मान्छे नभए पार्टीकै हुनु पर्यो है, त्यो पनि पार्टीकै हुनु पर्यो। त्यसो गरेपछि कसरी विधिको शासन र कानुनी शासन सही ढङ्गले अगाडि जान्छ, सुशासन कसरी हुन्छ? यो सरकारले हेक्का राख्ने कि नराख्ने, यसको हिसाब किताब जनताले 2084 मा गर्नेछन्। र बालेन शाहलाई शपथ सिकाउँछु भनेर राजु पाण्डेलाई हटाउनु भनेको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नेपाली नागरिकको विश्वासको खम्बालाई टुटाउनु जस्तै हो। यो विश्वासको खम्बालाई टुटाउनु हुँदैन। अझै पनि बिग्रिएको छैन, अझै पनि सुबुद्धि पलाएर सरोज गुरागाईले राम्रो काम गर्ने व्यक्ति यानि राजु पाण्डेलाई फिर्ता ल्याउनु पर्छ कि भनेर नागरिक भनिरहेछन् है। कमेन्टमा हेर्नुहोस्, हरेक ठाउँमा हेर्नुहोस्। त्यसैले राजु पाण्डे अब नियुक्ति हुनुपर्छ भन्छु म पुनः पनि। हो, विष्णुप्रसाद जोशी राम्रो व्यक्ति हुनुहोला होइन, तर अब विष्णुप्रसाद जोशीलाई के लाग्छ भने यदि मैले बालेन शाह अनुसार काम गरेँ भने प्रशासकीय अधिकृतले हटाउन सक्नुहुन्छ भन्ने भय बसिरहन्छ, उहाँलाई राम्रो काम गर्न पनि भय लाग्छ। त्यसैले अब मेयरको शक्ति हुन्छ, स्थानीय तहमा मेयरको शक्ति हुन्छ भनेर होइन, गाउँपालिकाको अध्यक्षको शक्ति हुन्छ भनेर जो सुनेका थियौँ, आखिरी शक्ति कम हुँदो रहेछ। लोकतन्त्रमा यानि यो शासन व्यवस्थामा जनतालाई कसरी शासन व्यवस्थामा सुदृढ गर्ने र जनतालाई कसरी काम गराउने भन्ने सरकारको धाउन गएन, यानि सरकारको ध्यान गएन। यो नजानु भनेको सरकारले 2084मा जनताबाट राजकीय सत्ता र सार्वभौम सत्ता जनताबाट भोट नपाउनु स्थिति हो। नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन छ। यस्तै गर्नुभयो भने जनताले तपाईहरुलाई मत दिने बेला साँच्चै नै सम्झिनेछन्। यो मैले भनेको होइन, नेपाली नागरिकले भनेका हुन्। र तपाईहरु सचिनुपर्छ, तपाईहरु सुध्रिनुपर्छ र हामीलाई चाहिने भनेको यही लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो। हामी प्रतिगमनतिर जान सक्दैनौँ, किनभने हामी नागरिक हुन चाहन्छौँ, रैती हुन चाहँदैनौँ भन्दै म नन्दराज उपाध्याय बिदा हुन्छु र पुनः पनि राजु पाण्डेलाई नियुक्त गरियोस्, उहाँले राम्रो काम गर्नुभएको छ भन्दै जनताको आवाज, मेरो आवाज, परिवर्तन मिडियाको आवाज भन्दै म नन्दराज उपाध्याय बिदा हुन्छु। हस्त नमस्कार।